रुपन्देहीको तिलोत्तमामा युवतीको शंकास्पद मृत्यु, प्रहरीले जाहेरी नबुझेको माइतीको आरोप।
मर्न पाइँदैन, न्याय मर्न पाइँदैन, न्याय मर्न पाइँदैन। पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद।
रुपन्देहीको तिलोत्तमामा युवतीको शंकास्पद मृत्युपछि आफन्तले छानबिन गरी दोषीमाथि कारबाहीको माग गरेका छन्। तिलोत्तमा 8 मणिग्राम 4 नम्बरमा 2 वर्ष अघि विवाह भएकी सीता भण्डारी पौडेलको आफ्नै घरमा हत्या भएको भन्दै माइती पक्षले कारबाहीका लागि प्रहरीमा जाहेरी दिए पनि सुनवाई नभएको भन्दै गुनासो व्यक्त गरेका छन्। मंगलबार बुटवलमा पत्रकार सम्मेलन गर्दै मृतकको माइती पक्षले घरको परिवारको योजनामा आफ्नो छोरीको हत्या भएको भन्दै छानबिन गर्न माग गरेका हुन्। श्रीमान टीका पौडेलले हत्या गरी झुन्ड्याइएको बहाना गरेको माइती पक्षको आरोप छ। शवको प्रकृति र घटनाक्रम हेर्दा आत्महत्या हुनै नसक्ने मृतकका बुबा हरिप्रसाद भण्डारीले बताएका छन्। अनुहारमा रगत लतपतिएको दृश्यले हत्या नै भएको उनको भनाइरहेको छ। घटना बारेमा इलाका प्रहरी कार्यालय बुटवलमा किटानी जाहेरी दिए पनि प्रहरीले जाहेरी दर्ता नगरेको भण्डारीले बताएका छन्। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख नायब उपरीक्षक मदन कुँवरले पोस्टमार्टम रिपोर्टमा आत्महत्या गरेको देखिएकोले किटानी जाहेरी लिन नसकिने बताएका छन्। घटनाक्रमलाई नियाल्दा श्रीमानको व्यवहारले आत्महत्या गर्न बाध्य पारेको हुन सक्ने भन्दै अनुसन्धान त्यही अनुसार गरिएको उनले बताएका छन्। गृहमन्त्री बालकृष्ण खाँडको गृहनगर तिलोत्तमामा युवतीको रहस्यमय मृत्युको घटनालाई लिएर विगत एक सातादेखि आन्दोलन चर्किएको छ। तिलोत्तमा 8 मणिग्राम 4 नम्बरकी सीता भण्डारीको हत्या भएको भन्दै एक सातादेखि आन्दोलन भइरहेको छ। आन्दोलनलाई साम्य पार्न बाक्लो रूपमा उपस्थित भएको प्रहरी प्रशासनले बल प्रयोग गरेपछि स्थिति थप तनावपूर्ण बनेको छ। गृहमन्त्रीकै दैलो अगाडि एक नारीले अकालमा ज्यान गुमाउँदा सत्य तथ्य छानबिन नगरी उल्टो दमनकारी नीति लिनु गलत भएको भन्दै आन्दोलन थप चर्किएको हो। गृहमन्त्री खाँडकै गृहनगरमा महिलाको मृत्युबारे छानबिनका लागि प्रहरीमा उजुरी दर्ता गर्दा दर्ता नहुनु दुखद भएको भन्दै सीताका आफन्तले आपत्ति जनाएका छन्। यही भदौ 19 गते राति हत्या भएको भन्दै माइती पक्षले छानबिनका लागि इलाका प्रहरी कार्यालय बुटवलमा कर्तव्य ज्यान मुद्दा सम्बन्धी दर्ता गर्न गए पनि प्रहरीले उजुरी दर्ता गर्न नमानेको सीताका मामा रामप्रसाद पोखरेलले जानकारी दिएका छन्। मृतक 27 वर्षीय युवती सीता भण्डारीका बुबा हरिप्रसाद भण्डारीले छोरीका परिवारको योजनामा आफ्नो छोरीले ज्यान गुमाउनु परेको बताएका छन्। पाल्पामा दरबार रिसोर्ट सञ्चालन गरेका सीताका श्रीमान 43 वर्षीय टीका पौडेलसँग 2 वर्षअघि विवाह भएको थियो। परिवारले योजनाबद्ध रूपमा आफ्नो छोरीको हत्या गरे पनि प्रहरीले घटनालाई सत्य तथ्य छानबिन नगरी लुकाउन खोजिरहेको भन्दै सीताका आफन्त तथा महिला अधिकार कर्मीले उनको घर अगाडि विरोध प्रदर्शन गरिरहेका छन्। सत्य तथ्य छानबिन गरी बाहिर ल्याउनु पर्ने माग गर्दै सीताका श्रीमान टीका पौडेलको घरमा घेरिएको छ। बाक्लो रूपमा प्रहरी परिचालन गरिएको उक्त ठाउँमा सीताका माइती पक्षले विभिन्न नाराबाजी सहितका प्लेकार्ड सहित सीतालाई न्याय दिलाउन माग गरेका छन्।
सुन्नुहोस् न, हामी अहिले नै यस्तो हो क्या, हामीसँग आक्रोश छ, आवेश छ, तर हाम्रो आवेशले अर्को रूप लियो भने अपराधी फुस्किने खतरा बढ्छ। त्यही भएर हामीले आन्दोलन अहिले सकिसकेका होइन, हामीले न्याय पाइसकेका होइन। त्यसकारण अझै थप आन्दोलन थप दबाब गर्नुपर्छ क्या।
अपराधीलाई हकमर्दी नलगी लाने खाटेलाई।